मेयर साहब विनोद रेग्मी सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। अनि अब यस्तो राम्रो राम्रो अवधिहरू ल्याइरहनु भएको, जनचेतनाहरू पनि राम्रो राम्रो सुरु गरिरहनु भएको छ। राम्रो खुसी लागेको छ हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद।
लागि हामीले धेरै खुसी छौँ। यसपालि फेरि आउने 84को चुनावमा पनि हामीले यो कुरालाई मेयर साहबपट्टि हामी बिर्सिने छैन, त्यसमा हामी धेरै खुसी छौँ। हामीले
अहिले राम्रो भएछ, यो राम्रो यो खोलिदिनु भएकोमा राम्रो भएको छ, हामीलाई सुविधा राम्रो दिनुभएको छ। धन्यवाद मेयर साहबलाई, उहाँलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट। कति गाह्रो थियो, कति पीडामा थियौँ। म त अपाङ्ग मान्छे, हिँड्न सक्थिनँ, गाडी पाउँथेन भन्ने बित्तिकै हिँडेर पुग्न सक्थेन। त्यहाँ हाइस्कुलसम्म आउन पनि गाह्रो थियो नि त। अनि त्यही कारणले त्यहाँबाट म त मलाई धेरै खुसी लागेको छ। मलाई यहाँ आएर उहाँ भरतपुर जान सक्थिनँ, गाडी थिएन, कस्तो गाह्रो थियो नि त। मलाई धेरै अपाङ्ग छु, त्यो माथि खुट्टा भाँचिएको छ, अपाङ्ग माथि पनि। अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु। अहिले राम्रो भएछ, यो राम्रो यो खोलिदिनु भएकोमा राम्रो भएको छ, हामीलाई सुविधा राम्रो दिनुभएको छ। धन्यवाद मेयर साहबलाई, उहाँलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट।
कालिका नगर हस्पिटलमा कुपन सिस्टमको कार्यक्रमले गर्दाखेरि यहाँ धेरै झन् हामी त्यही कार्यक्रममै सहभागी भइयो। हामीले राम्रो सेवा सुविधा पाइरहेछ। अहिले हाम्रो विनोद रेग्मी मेयर साहबले पनि बेला बेलामा आएर चेक गरिराख्नु भएको छ। यहाँ आवश्यक अनुसार के छ, के नपुग्छ, त्यो अनुसार चाहिँ हामीलाई यहाँ सेवा उपलब्ध भइरहेको छ। अहिले हामीले अरू हस्पिटलमा जाँदाखेरि जस्तै सिएमसीमा अलिकति थाहा भएन, लागि हामीले धेरै खुसी छौँ। यसपालि फेरि आउने 84को चुनावमा पनि हामीले यो कुरालाई मेयर साहबपट्टि हामी बिर्सिने छैन, त्यसमा हामी धेरै खुसी छौँ। हामीले
अब टोकन सिस्टम पनि आएछ, थाइरोइड जाँच्ने मेसिन पनि ल्याउनु भएछ, खुसी लाग्यो। हामीलाई भरतपुर धाइरहनु पर्दैन, अब हाम्रै गाउँमै हुने भयो सेवा शुल्कहरू कालिका हस्पिटलमा। त्यसको लागि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो। राम्रो राम्रो अवधिहरू आउँदैछ हाम्रो हस्पिटलमा।
स्थानीय सरकारबाट नै त्यसलाई उपलब्ध गराउने भन्ने क्लियर छ र हाम्रो स्थानीय सरकारको तर्फबाट हामीले नेतृत्व गरिराख्दा हामीले स्थानीय नगरवासीलाई हाम्रै आफ्नै नगर अस्पतालमा सेवा दिन पाए हुन्थ्यो भन्ने हामीलाई पहिलेदेखि नै लागिराखेको हो। र हामी सेवा विस्तारको क्रममा कतिपय विषयहरू प्राविधिक विषयहरू हुँदा रहेछन्, कतिपय विषयहरू हामीले तत्कालै गरौँ भन्दा पनि नमिल्ने र मेसिनका कुराहरू, यसै इक्विपमेन्टका कुराहरू, यी विषयहरू मिलाउँदै जाँदा केही समय हामी विलम्ब भए तापनि हामीले थाइरोइडको मेसिन आज हामीले चाहिँ जुन शुभारम्भ गर्ने जुन एउटा चाहिँ आज हामीले कामको चाहिँ प्रारम्भ गरेका छौँ, यसले मलाई लाग्छ नगरवासीले पर्याप्त मात्रामा सेवा त पाउनु हुने नै छ। मलाई लाग्छ अब आगामी दिनमा यति मात्र होइन, हामीले चाहिँ विभिन्न खालका चाहिँ डेन्टिस्टकादेखि लिएर गएर अन्य अर्थोपेडिकका कुराहरूदेखि लिएर विभिन्न अरू सेवालाई पनि हामी विस्तार गर्दै विशेषज्ञ सेवा सहितको हामी सेवा दिने हाम्रो जुन लक्ष्य उद्देश्य रहेको छ। हामीले हिजो घोषणापत्रमा पार्टीको चुनाव लड्दै गर्दा हामी घोषणापत्रमा पनि हामीले भनेका कुराहरू, बोलेका कुराहरूलाई पनि अब बिस्तारै क्रमिक रूपमा हामी चाहिँ पुरा गर्दै जाने अठोटका साथ हामी अघि बढिरहेका छौँ। जुन विषयहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, आज नगर अस्पतालको सरसफाइको विषयलाई पनि हामीले विशेष ध्यान दिएका छौँ र यहाँको औषधि व्यवस्थापनको लागि पनि विशेष ध्यान दिएका छौँ। म सम्पूर्ण नगरवासी सेवाग्राहीज्यूहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँको सेवामा हामी तयार छौँ र तल्लीन छौँ र यहाँका चाहिँ स्वास्थ्यकर्मी साथीहरू, डाक्टर साहब लगायतका सम्पूर्ण टिमहरू स्वास्थ्य सेवा दिनको लागि तयार हुनुहुन्छ। तर तपाईँहरूको सकारात्मक सल्लाह सुझाव दिनुहोस्। केही हाम्रा समस्याहरू, केही कमजोरीहरू भएछन् भने पनि त्यसलाई हटाउँदै बिस्तारै पन्छाउँदै कालिका नगरपालिकालाई नगरपालिकाभित्रका जनतालाई सेवा दिने उद्देश्यले सञ्चालन गरिएको अस्पताललाई अझ बढी विशेषज्ञ सेवा सहितको अस्पताल निर्माण गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। विशेष प्राथमिकताका साथ राखेको कुरा यहाँहरू सबैलाई थाहा नै छ। हामी कालिका नगरपालिकालाई स्वस्थ कालिका नगरपालिका, सुन्दर कालिका नगरपालिका बनाउन चाहन्छौँ। यहाँका नागरिकहरूलाई घर दैलोमै सेवा दिनको लागि हामी आतुर छौँ भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। हामीले कालिका नगरपालिकाको यस नगर अस्पताललाई सेवा विस्तार गर्ने क्रममा विभिन्न खालका सेवाहरू हामीले दिँदै आएका छौँ। कालिका नगरपालिका एउटा यस्तो नगरपालिका हो जहाँ पहाड, भूगोल र तराई मिलेर बनेको नगरपालिका छ। यहाँका सेवाग्राहीहरूलाई सेवा लिनको लागि भरतपुरसम्म जानुपर्ने र बाटोको अवस्था पनि सिद्धिदेखि शक्तिखोर हुँदै जानुपर्ने भएको टाढा दूरी परेको कारणले गर्दा पनि सेवा लिन के अप्ठ्यारो परिरहेको अवस्थामा कालिका नगरपालिकाको मुटुमा रहेको यस कालिका नगर अस्पतालले सेवा दिँदै आइरहेको छ। यो सेवा यति मात्रै सेवा दिएर यहाँहरूलाई सन्तुष्ट पार्न भन्दा पनि अब यो सेवालाई थप व्यवस्थित बनाउने र सेवालाई विस्तार गर्दै यहाँका नगरवासीलाई पूर्ण रूपमा चाहिँ सेवा दिने हाम्रो लक्ष्य उद्देश्य रहे अनुसार हामीले कालिका नगरपालिकाले सेवालाई विस्तार गर्ने क्रममा आज जुन मानिसहरूलाई चाहिँ लाइन बस्न पर्ने अथवा भनसुन गर्न पर्ने, छिटो गरिदेऊ यसो गरिदेऊ भनेर जुन भनसुनको अन्त्य गर्दै हामीले टोकन तानेर लाइनमा बस्न नपर्ने र आफ्नो टोकन मेसिनबाट रिडेबल भएर पढेर भरिसकेपछि उपस्थित भएर चाहिँ टिकट लिन पाउने जुन सुविधा, त्यो सुविधा आजबाट हामीले सञ्चालन गरेका छौँ। यो एउटा डिजिटल प्रविधिको पनि एउटा प्रयोग पनि हो र म यहाँहरूलाई भन्न चाहन्छु कि जुन सेवा यहाँहरूले प्राप्त गर्नुहुनेछ त्यो मात्र होइन, हामीले अर्को भनेको हामीले आज चाहिँ थाइराइड मेसिन जुन आज धेरैभन्दा धेरै व्यक्तिहरूलाई थाइराइडको चाहिँ समस्याहरू देखिने र त्यो चाहिँ चेक जाँचको लागि चाहिँ बाहिर पठाउनु पर्ने, रिपोर्टहरूको लागि समय कुर्नु पर्ने, बाहिर पठाउनु पर्ने, त्यसको पनि अन्त्य गर्दै आज हामीले एउटा चाहिँ कालिका नगर अस्पतालले थाइराइड मेसिनको चाहिँ आज सुरुवात गरेको छ, जसले अत्यन्तै राम्रो रिपोर्ट दिनेछ र चाहिँ सेवा प्राप्त गर्नुहुनेछ। त्यति मात्र होइन, अन्य नियमित कार्यहरू जुन हिजोदेखि गर्दै आएका कार्यहरूलाई पनि अझ बढी परिष्कृत गर्दै जसरी विशेष गरी बिमाका कार्यक्रमहरूबाट प्राप्त गर्न सकिने औषधिका व्यवस्थापनलाई पनि हामीले अझ बढी भरपर्दो र अझ व्यवस्थित गर्दै त्यसलाई टेन्डरका प्रक्रियाहरूबाट औषधि खरिद गरी त्यसलाई सेवाग्राहीहरूलाई सेवा दिँदै आएका छौँ र यसलाई अझ बढी घनीभूत रूपमा विस्तार गर्दै हाम्रो एकमात्र उद्देश्य कालिका नगरवासीलाई स्वस्थ राख्नको लागि, स्वास्थ्य उपचार सेवा दिनको लागि कालिका नगरपालिका।